बर्थडे टु you गरेको अरे हाम्रो विभोरले हो। यस्तो दामी बजाउँछ अहिले, कलर गरे यिनीहरूले, कलरहरू गर्यो है, कस्तो राम्रो राम्रो। श्रृङ्खला दिदीले पनि गर्यो, विभोर दादाले पनि गर्यो। ह्याप्पी बर्थडे मात्रै आउँछ त्यसमा। To you, happy birthday to you, happy birthday dear Vibhor, happy birthday dear Shrinkhala, happy birthday to you. दामी दामी है। नानीहरू सबै गयो होइन। अन्त नानीहरू गएपछि चाहिँ अहिले चाहिँ मसँग गर्ने मेरो है बुहारीको चाहिँ घरमा सासू बितेकोले गर्दाखेरि आएको छैन नि त। अन्त आफै आउनुपर्छ अलिकति खाना खाएर है, अलिकति खाजा जस्तो खाएर। अन्त यो म चाहिँ फेरि नानीहरू गइसक्यो, 1 बज्न आँट्यो है। अन्त यो खाँदैछु, 1 बजिसक्यो भने पनि हुन्छ। त्यहाँदेखि चाहिँ अब नानीहरूलाई खानाहरू दिएको छु होइन। अन्त अब त्यो भाँडाहरू सफा सफा गरेर जानुपर्छ, किनभने अहिले त एक्लैले चलाइरहेको छु नि त। खाना लानेहरू पनि लगेर गयो, अन्त यहाँ खानेहरू पनि खाइसक्यो। सबै गएपछि चाहिँ यसरी खाजा खानुपर्छ हो। खाजा खाएर अब त्यहाँदेखिको यो रेजिस्टरहरू छ हो, है यो रेजिस्टरहरू छ, त्यो मेन्टेन गरेर जानुपर्छ हो। सबै गरेर जानु पऱ्यो। अन्त अब त्यो घर गाउँमा भएकोले गर्दा हतार त किन हो, यस्तै छ। तपाईँले त खाजा पनि खाइसक्नु होला घर घरमा बसेर है। हुन त म पनि 2 साढे 2मा त पुग्छु, के गर्दा के गर्दा। अन्त फेरि अब टाइममा त अलिकति भए पनि खानु पऱ्यो नि त। मलाई दिदीले दिनुभएको थियो कि, माइली दिदीले इस्कुस उसिनेको, अन्त त्यही खाँदैछु। कसलाई मनपर्छ इस्कुस? हामी चाहिँ अब लन्चमा चाहिँ यस्तै खान्छ है। यो चाहिँ एकदमै हेल्दी हुन्छ नि त, के भन्नु पानी यसमा बेसी हुन्छ कि, यो खानु राम्रो हो नि त शरीरको लागि पानी हो। अन्त यो खानु चाहिँ राम्रो हो र तपाईँहरू पनि आउनु होला खानु है। म चाहिँ खाँदैछु, त्यो पनि माइली दिदीले दिनुभएको दुइटा हो। तपाईँहरू पनि आउँछु खान्छु भने चाहिँ भक्कु उसिनिदिन्छु ल, ल्याएर आउँछु नि ल। बाई। आज चाहिँ भिडियो चाहिँ एकदम मिक्स हाल्दैछु कि, सेन्टरको अलिकति है, मेरो अब आइसिडिएस सेन्टरको अलिकति, अन्त यहाँको अलिकति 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 मिसाएर गर्नु पऱ्यो भनेर। किन भन्दा आज चाहिँ अब मैले रिपोर्टहरू बनाउनु पर्ने हो र चाहिँ मैले बेसी बनाउनु सकिनँ नि त सेन्टरमा पनि हो। अन्त त्यसले गर्दाखेरि फेरि मेरो मसँग नै बहिनी बुहारी है छुट्टीमा बसेकोले गर्दाखेरि अब दुईवटा काममा आफूलाई पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ म अलिकति भिडियो बनाउनु त्यति उयो भएन है सेन्टरको चाहिँ। अन्त अलिअलि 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 मात्रै गरेँ होइन। नानीहरूको एउटा उनीहरूले गरेको प्रतिभा होइन, उनीहरूले जानेको कुरोहरूलाई अलिकति लिएँ। र यहाँ चाहिँ भत्काउँदै रहेछ हाम्रो साई के अरे उसको लागि के पो राम मन्दिर बनिन्छ नि त हाम्रो गाउँमा चाहिँ। राम मन्दिरको लागि चाहिँ यहाँनिर भत्किँदै उयो गर्दै रहेछ। र राम मन्दिर चाहिँ सार्वजनिक हुनेछ है, किनभने जग्गा जग्गाबाट डोनेसनहरू पुरै उठ्यो होइन। र हाम्रो समाजले पनि धेरै नै अब जोड चमको लाग्यो, हाम्रो समाज मात्रै नभएर अरूले पनि धेरै नै सहयोगहरू गरेको छ यसमा हो। र यहाँ पप्पुहरूको घर, पप्पुले पनि हेर्छ होला हो। अन्त म तपाईँलाई चाहिँ देखाउँदैछु ल। यहाँ चाहिँ सुजाताको घर थियो कि, अन्त उनीहरूको घरमा कोही अहिले छैन है। र उनीहरूले चाहिँ रामको नाममा चाहिँ मन्दिर बनाउनु भनेर जग्गा डोनेट गरेको। अन्त हेर्नु न सेतो फुल कति मजाको देखेको है, भत्काउँदो रहेछ, भत्काउँदो रहेछ हो। अन्त यहाँ चाहिँ राम मन्दिर बनिन्छ है, एकदमै यहाँ चाहिँ राम मन्दिर बनिन्छ ए हो। अन्तखेरि राम मन्दिर बनिन्छ यहाँ चाहिँ हो। यो भत्केर चाहिँ यो भत्काउँदैछ। माया लाग्छ पहिलाको घरहरू है, हाम्रो मामाहरूको, सुजाता सुनिताहरूको घरहरू माया लाग्छ। यहाँ हामी खेलेको बसेको हुर्केको खाएको है, मेरो मामाकै घर हो। र उहाँहरू चाहिँ बित्नु भयो नि त, बितेर चाहिँ यहाँनिर पानीहरूको पनि सुविधा छ है। यहाँ त किचनमा भत्किन्छ होला। र चाहिँ फुलहरू हेर्नु न आजदेखिको है के गर्नुहुँदैछ हौ?
राम मन्दिर बनिनेको निर्माणको लागि यो घर बनाउँदैछु, भत्काउँदैछु। हामी थुप्रै थुप्रै छौँ।
थुप्रै थुप्रै छ, तर अहिले चाहिँ दुईजना मात्रै रहेछ है। ए दामी रहेछ नि त। अन्त यहाँनिर हाम्रो राजेन दाजु है, राजेन दाजु तपाईँ गर्नुहुँदैछ।
हजुर। हजुर।
यहाँनिर चाहिँ राम मन्दिर बनिने बिच गाउँमा है, छोटा बोमोङ बिच गाउँमा चाहिँ राम मन्दिर बनिने। अन्त त्यसले गर्दाखेरि चाहिँ भत्काएर चाहिँ गर्ने र आज चाहिँ भत्काउनेको उयो भएर अब आजदेखि चाहिँ सुरु भन्ने पनि हुन्छ होइन।
अन्त ल्याउ न।
पुरानो यो पनि छ।
के हो त्यो पुरानो चाहिँ?
ठेकी
माइजू नमस्ते।
ठेकी भन्थ्यो,
म ठेकीहरू हो त्यो? होइन, ठेकी भन्दैन यसलाई। ए अँ, ठेकी नै छ त है।
ठेकी नै हो। कहिले करायो?
ए मेरो दादा माइजू।
धमिरो लाग्छ, धमिरो लागेछ।
ए यस्तो पुरानो पुरानो चिजहरू त है हतपत देख्नु पनि पाइँदैन नि त है
कहिले करायो?
अहिलेको होला।
कुन चाहिँ? कहाँ पढेल होइन?
र मैले चाहिँ यहाँनिर है सबैलाई सबैलाई अलिअलि देखाइदिएँ हो। यहाँ फुलहरू, वा फुलहरू हेर्नुहोस्। ल बाई बाई।
र अब फेरि नेक्स्टमा हुन्छ है।
भइ नै रहनेछ है।
बनिँदै
हुन्छ हुन्छ, thank you thank you. हाम्रो अमित नानी। ल गएँ, ल बाई बाई। म यहाँको अपडेट दिइ नै राख्ने रहनेछु है। यहाँ चाहिँ अब राम मन्दिर सार्वजनिक भनिहालेँ है, धेरैले नै अब सहयोग गर्नुभएको छ नि त, टाढो टाढोबाट पनि धेरै सहयोगहरू पुऱ्याउनु भएको छ है यो मन्दिरको लागि, निर्माणको लागि। र कतिजनाले चाहिँ अब फिजिकली पनि गर्यो होइन, धेरै कुरोले नै गर्नुभयो। र राम मन्दिर चाहिँ यहाँ बनिएपछि चाहिँ तपाईँलाई बनिँदै गरेको पनि देखाउने छु, बनिसकेर पनि देखाउने छु। अन्त यहाँ चाहिँ यस्तो छ, यहाँ पप्पुको घर होइन, उपकारको घर, उपकार बस्नेतको घर हाम्रो पल्टनमै छ है। उनीहरू अब आएपछि चाहिँ यहाँ राम मन्दिर बनिसकेको हुन्छ होला उनीहरू आउँदा त। अन्त लालुपाते जतासुकै लालुपाते एकदमै राम्रो छ। यहाँ पप्पुहरूको आँगन चाहिँ ठुलो भएको कारण चाहिँ यहाँ राख्नु राम्रो भएछ है, सजिलो भएछ। अन्त हेर्नु न कति मजाको साँझ साँझमा पनि घाम मजाले लागिरहेछ है। अहिले चाहिँ समय चाहिँ नि यस्तो भइरहेछ कि अब समय चाहिँ कस्तो भएको छ भन्दाखेरि नि, समय चाहिँ गरम ठाउँतिर चाहिँ जाडो है, पानीहरू आउँदै गरेको हुन्छ नि, अब एकदमै जाडो, फेरि ठन्डा ठन्डा जग्गातिर चाहिँ एकदमै फेरि गरम हुँदैछ है, त्यस्तो पो हुँदैछ, अचम्म लाग्दैछ है। साँझ साँझमा पनि हेर्नु न, म अघि ड्युटीबाट आएको होइन, 3 बजेर 15 मिनट गएछ है। 3 बजेर 15 मिनटमा पनि यस्तो मजाको भइरहेछ दिन चाहिँ क्या, घाम लागिरहेको। यो घाममा चाहिँ यति साह्रो पोल्छ कि, यति साह्रो पोल्छ होइन, तर पोल्छ फेरि शीतलमा आयो भने चाहिँ फेरि जाडो हुन्छ है, त्यो ठन्डा महिनाको त्यस्तै हो र यस्तै हो है। अन्त मलाई भन्छ कि घाममा बेसी नबस्नु है, डढ्छ भन्छ नि त है। मलाई त फेरि गोरो मन पर्दैन है, आफू गोरो भएर होला मलाई गोरो मन पर्दैन क्या, कालो कालै मनपर्छ। अलिकति केही भयो भने पनि दाग देखिहाल्ने कि सेतोमा चाहिँ क्या। अन्त किन सेतो मन पराएको होला जस्तो लाग्छ मलाई चाहिँ, कि गोरो कालो कालै मनपर्छ, कालो कालो हुन्छ नि वर्णको, त्यस्तो मान्छे चाहिँ राम्रो लाग्छ है। किन भन्दाखेरि त्यति दागहरू पनि देख्दैन है, त्यस्तो कतिवटा उयोहरू देख्दैन नि त, अन्त मलाई मजा लाग्छ है। र मैले तपाईँलाई राम मन्दिरको अलिकति अपडेट है दिएँ। अब यहाँबाट तपाईँलाई सिन भ्यू पनि देखाउँदैछु होइन, यति मजाको देख्छ। र यहाँ चाहिँ कमिटी हल तपाईँलाई पहिला पनि देखाएको छु मेरो पहिलाको पहिलाको भिडियोमा। अन्त यो हाम्रो समाजले बनाएको कमिटी हलकै छेउमा चाहिँ किचन चाहिँ समाजले बनाएको है। यसमा चाहिँ एकदमै योगदान छ हाम्रो दिदीभाइ दाजुबहिनीहरूको, किन भन्दाखेरि देउसीहरू खेलेर राति राति है, कस्तो चिसोमा देउसीहरू खेलेर के के गरेर चाहिँ यो बनाएको नि त, यो निर्माण गरेको नि त। अन्त त्यसले गर्दा उनीहरूको पुरा सहयोग छ है। अब बिचरा भाइहरूको, दाजुहरूको होइन, मामाहरूको, सबै सबैको अब होइन, हाम्रो समाजको जतिजना पनि हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै अब यस्तो कुरोमा चाहिँ साथ उयो गर्नुहुन्छ है। अन्त जङ्गलहरू वरिपरि मजाको होइन भ्यूहरू छ। अब यसरी सबैजना मिलेर जे पनि गर्दाखेरि चाहिँ हुने रहेछ भन्ने लाग्छ नि त होइन। र मेरो योभन्दा अगाडिको भिडियोमा मेरो दिदीले उयो गर्नुभएको थियो, के अरे अब कतिले चाहिँ के साह्रो भिडियो बनाएको छ्या यस्तो उस्तो भन्छ होला भन्ने मैले कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको थियो, उहाँ फल भएको रुखमा नै ढुङ्गा हाल्ने गर्छ होइन, फल भएको रुखमा नै जसुकैले जेसुकै भनोस् आफ्नो काम गरी नै रहनुपर्छ भन्ने एउटा मेसेज गर्नुभएको थियो। एकदम धन्यवाद छ है यो भिडियोद्वारा सबैलाई सबैलाई धन्यवाद छ। मिठो मिठो कमेन्टहरू छोडिदिनु भयो होइन।
र खुसी लाग्छ यस्तो कमेन्टहरू पढ्दै है। यहाँ हेर्नु न कति मजाले यहाँनिर हाम्रो दादाहरूले साग रोप्नु भएको छ त्यो भित्र है, यस्तो मजाले उयो गरेर के अरे सुरक्षित होइन, कुखुराहरू पसेर उयो गर्छ भनेर चाहिँ यति मजाले साग रोप्नु भएछ नि है। त्यो भित्र हेर्नु न, पछि हल्ल हल हुँदा कस्तो राम्रो देख्छ है हरियो। अन्त त्यसले गर्दाखेरि चाहिँ अब हामीले हुनु त सही हो होइन, जुन रुखमा फल बेसी हुन्छ त्यसमै ढुङ्गा हाल्छ होइन फल झार्नुको लागि, त्यही सोच्नुपर्ने रहेछ र अगाडि बढिरहनु पर्ने रहेछ है। जोसुकैले जेसुकै भन्नुहोस्, कतिजना चाहिँ भिडियोमा आउनु मान्दैन नि त, अन्त खिचिदियो भनेर अब भन्यो भने पनि हुनु त मलाई त अहिलेसम्म भनेको छैन, कतिजनाकोमा चाहिँ मैले देखेको छु सुनेको छु नि त है। अन्त त्यस्तोमा चाहिँ रिसम विशेष मतलब गराख्नु हुँदैन रहेछ होइन। र एकदमै रमाइलो अब सँगले हजुर हजुर हेरेर यो भिडियो गर्दै आउँदैछु हौ, तपाईँ पनि निक्लिन्छ त्यो भित्रै गर्नु र भिडियो गर्दैछु। हजुर म आउँदैछु ल। यहाँबाट चाहिँ मेरो भाउजूले भित्र बोलाउँदैछ कि, अन्त त्यो भित्र भिडियो गर्नु र भनेको थिएँ कि, अन्त ए भिडियो गर्दैछौ भन्दैछ हो। तपाईँले देख्नु भएको छ मेरो भाउजू पनि होइन। र मैले उहाँलाई चाहिँ ननिकालेको किनभने भित्र रुममा हुनुहुन्छ अरे होइन। अन्त आओस् है म जाँदिनँ होइन, बिचराले र पनि भित्र आऊ पनि भन्दै थियो, म चाहिँ जाँदिनँ होइन। अब किन भन्दाखेरि मैले भिडियो इन्ड गर्नुपर्ने छ नि त, अन्त म लामो भिडियो चाहिँ राख्दिनँ है, किन भन्दाखेरि अब लामो भिडियोमा चाहिँ स्किप गर्दै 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 खास उयो नै हुँदैन नि त है। अन्त मेरो घर आइपुग्यो होइन। अन्त घरमा पनि अब यहाँ चाहिँ हेर्नु न फेरि घाम ठक्क हराएपछि चाहिँ कस्तो कस्तो दिन हुन्छ है। अब घाम नहराउँदा चाहिँ यति मजाको है। अन्त यस्तो दिनहरू हुन्छ। र हामी चाहिँ अब भिडियो बनाउनु थालेपछि चाहिँ एकदमै कसैको पर्वै नगरी भिडियो बनाएको बनाएको गर्छौँ है, त्यस्तो गर्छौँ नि त, मजा लाग्छ नि त है आफूलाई पनि, किनभने आफ्नो साथीभाइसँग बातचित हुन्छ, भेटघाट हुन्छ होइन, त्यस्तै हो। र म फुलकै त्यहाँनिर आएर है अन्त फेरि तपाईँलाई भन्दैछु, मैले स्टार्टिङ त गरिनँ है, सरी। अन्त तपाईँहरूको माया सपोर्ट यसरी नै पाउँदै जाउँ है, जसरी यसरी फुल तपाईँलाई जस्तो राम्रो लाग्छ त्यस्तै मेरो भिडियो पनि मन पराएर है लाइक सेयर कमेन्ट मिठो मिठो छोडिदिनु होला। तपाईँको माया सपोर्टले म ह्याप्पी ह्याप्पी छु है भन्दै है। र म झिङरिङै पनि भयो होला है, कपालहरू पनि यस्तो भयो होला। मैले यसो भिडियो बनाउने मेरो उयो थिएन, तर त्यता त्यहाँनिर राम मन्दिर बनिँदै रहेछ भनेर चाहिँ म त्यहाँनिर गएर चाहिँ भिडियो बनाउनु मन लाग्यो है। अब एउटा अपडेट दिनु पर्यो, यहाँ राम मन्दिर बनिँदैछ है हाम्रो गाउँमा भनेर कि। अन्तखेरि हिजोको भिडियोमा त साई मन्दिर हेर्नुभयो होइन, साईको मन्दिर छ, सबै मन्दिरहरू छ, शिव मन्दिर छ है, दुर्गा मन्दिर छ, सबै मन्दिरहरू छ। तर राम मन्दिर चाहिँ थिएन। अन्त राम मन्दिर पनि बनिँदैछ है, भगवान्को इच्छा हो होइन। र सबै सबैलाई धर्म कर्ममा लग्यौँ भने सबै राम्रो हुन्छ नि त, गाउँठाउँ मान्छे सबै राम्रो हुन्छ है भन्दै है। फेरि बाई बाई, नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.